त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न कांग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौं नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढंगले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटंकीहरू तपाई हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ।
रवि लामिछानेको केसलाई हेरिराख्दाखेरि अब कतिले त उनलाई ठगे भनिरहेको अवस्था छ अझ पनि। अब जेनजीहरूले चाहिँ के भन्छन् भने जबसम्म रवि लामिछानेलाई अदालतले दोषी या निर्दोष जबसम्म हुँदैन तबसम्म कसैलाई पनि त्यो अधिकार छैन या अदालतले पनि अधिकार छैन कि रवि ठग हो भन्नलाई। र भन्छन् कतै पनि रविको सहकारीबाट लिएका प्रमाण भेटिएका छैन भन्छ, होइन? त्यो त अब संसदीय छानबिन समितिले नै भनिएको अवस्था छ। तर पनि ढिलाइ किन भयो? अब यही सुशीला कार्की जब आफ्नो सिट बाहिर हुनुहुन्थ्यो रवि लामिछानेले उहाँले बहुत उचाल्नुभयो। रवि लामिछाने एकदम मानव अधिकार हराएको छ, एउटा व्यक्तिले चार चारवटा पोलमा ठोक्याइएको अवस्था छ, एउटा मानव अधिकार भन्ने पनि यिनीहरूसँग रहेन, यिनीहरू जस्ता भ्रष्टाचारी, यिनीहरू जस्ता सहकारी ठगहरूलाई त म 5 दिनभित्रमा कोच्छु भन्नुहुन्थ्यो। तर अहिले किन कानमा तेल हालेर बस्नुभयो? सुशीला कार्कीको खुट्टा लडबडाएको अवस्था हो भन्ने पनि आयो कि सर।
सुशीला कार्कीज्यू, तपाईँ आफ्नो वचनमा प्रतिबद्ध रहनु पर्यो। तपाईँले प्रधानमन्त्रीको शपथ लिनु अगाडि के भन्नुभएको थियो? मिडियामै आएको छ कि बिचरा रवि बाबुलाई धेरै दुःख दिए, घुमाए। अब भन्नुभएको छ तपाईँ न्यायमूर्ति पनि हो, न्यायको नौसिङ, कानुनको नौसिङ तपाईँहरूलाई थाहा छ। तर अहिले क्याबिनेटको सबभन्दा रविजीप्रति नेगेटिभ व्यक्ति भनेर चिनिने ओम प्रकाश अर्यालजीको कारण तपाईँले खुट्टा कमाउनु भएको हो। छिटोभन्दा छिटो तपाईँले अरू केही गर्नु पर्दैन, एउटा फेसिलिटेटरको भूमिका निर्वाह गरे हुन्छ र यो मुद्दामा बिना पूर्वाग्रह छानबिन गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस्। किनभने पोलिटिकल तहबाट कुरा गर्नुपर्छ। पोलिटिकल तहबाट कुरा गर्दा रवि लामिछानेलाई यदि पूर्वाग्रह राखिएन भने उहाँले सहकारी खोलेर ऋण लिएको पनि होइन। अब गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले उहाँले चेक काटेको त्यो आधारमा उहाँको ब्याङ्क खातामा तलब आयो, त्यो तलब चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा आयो, गोर्खा मिडियाको पैसा उहाँलाई आयो भनेर उहाँलाई ठग भन्न मिल्दैन। यहाँ सहकारी ठग्ने मान्छे धेरै छन्, अपराधीहरू छन्, जीवी राई कहाँ छन् भन्ने कुरो पनि तपाईँले देखिरहनु भएको छ। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने, तपाईँले अघि हप्ताएर रवि लामिछानेलाई निकालौँ भनेको अन्यथा कुरा सोच्नु हुँदैन।
हजुर हजुर
अब जेनजीले त सुरुदेखि नै रवि लामिछाने वा हर्क साम्पाङलाई नै यो देश चलाउनु पर्छ भन्ने मान्यता राखेका हुन्। बालेन शाहले बिचमा धोकाधडी गरे र बालेन शाहका अब अरू को को अभियन्ता गए गएनन् त्यो विषयमा मैले त्यति अपडेट गरिनँ होइन। तपाईँलाई प्रश्न रूपमा म के भन्छु भने आजको मितिमा रवि लामिछाने भनेको त्यो व्यक्ति हो जो मुलुक चलाउनको लागि तयार हुनुहुन्छ। मेरो त अब माओलीपट्टिको नाता पनि लाग्छ, उहाँ मेरो बुढो माओली हो, त्यस कारणले गर्दाखेरि उहाँको छिटोभन्दा छिटो बाइज्जत रिहा भएको हेर्न म आतुर छु। सकेसम्म क्लिन चिटै लिएर उहाँ निस्किए हुन्थ्यो, नभए छिटोभन्दा छिटो रिहाई हुने वातावरण बनाएर सुन्नुहोस् है, भोलिको लागि प्रधानमन्त्री हुन तयार त गर्नु पर्यो।
हजुर,
अब रवि लामिछाने बाहिर आउनु भएन भने अनुभवको आधारमा, क्षमताको आधारमा, प्रतिभाको आधारमा, इमान्दारिताको आधारमा विद्यादेवी भण्डारीज्यूलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर राष्ट्रवादी पनि हुनुहुन्छ, नयाँ तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। त्यतिखेर मन्त्रीमण्डलमा बसेर राज्यको राष्ट्र
र रवि लामिछानेले पहिला उसलाई बालेनलाई जिताउनको निम्ति धेरै प्रयत्न गरेका थिए। अहिले रासपालाई नै पख भनेर उहाँले एउटा शब्द चलाउनु भयो। तपाईँले रोज्नु पर्दा बालेन रोज्नुहुन्छ कि रवि रोज्नुहुन्छ खास?
होइन, त्यसमा त डाउटै भएन नि, कहाँ रवि लामिछाने होइन, आकाशमा एउटा चमचम चम्किएको तारा जस्तो, अब कहाँ अहिले बालेन शाह धरतीको धुलो जस्तो भइसकेका छन्। मेरो अन्दाज है, मेरो ठम्ब्याइ, कसैलाई उनी पारसमणि लाग्न सक्छ, त्यो बेग्लै कुरा हो।
हजुर,
अब तपाईँले पख भन्नुभयो, तर तपाईँ पनि सभ्य समाजको उत्पादन हुनाले एफयुबाट सुरु भएको त्यो शब्द उच्चारण गर्न लजाउनु भयो। अब त्यो शब्द त उही के राजेन्द्र खड्गी स्तरको मान्छेले युज गर्छन्, नभए त अरूले सक्दैनन्। त्यसकारण क्याबिनेट मन्त्री भन्दा पनि पावरफुल मानिने काठमाडौँ महानगरपालिका, it is not only metropolitan city, it is the capital city. Kathmandu metropolitan city, capital सिटीको मेयर भएको व्यक्तित्व, युथहरूको आइकन मानिएको, केही समय अगाडिसम्म लाखौँ लाख देशवासीको मुटुको धड्कन हार्टबिट बनेको बालेन शाहको यो स्ट्याटस हेर्दा उनका शुभचिन्तक शुभेच्छुकहरूले समेत छिछि दूर दूर गरिरहेका छन् र उनको वास्तविक डिभोटी भक्तलाई त मुटुमा सुल गाडिएको जस्तो भएको छ। तपाईँ पढ्न पनि सक्नुहुन्न, मैले पनि पढ्न सक्दिनँ, सबै समाजलाई सुनाउनु पनि सकिँदैन। र मैले त एकचोटि आफैलाई चिमोटेर हेरेँ, कतै यो बालेन शाहजीको नक्कली आइडीबाट आएको स्ट्याटस त होइन, किनभने बालेन नामको अर्को आइडी पनि खेलाइरहेछन्।
ह्याक भएको होइन?
अर्को चाहिँ अब बालेन शाहको आइडीलाई नै एआईबाट कन्भर्ट गरेर त्यहाँ पनि स्ट्याटस लेखेका हुन्छन्, त्यो त होइन भनेर सत्यापन चेक गरेँ। इन्ट्रेस्टिङ कुरो के छ भने म चाहिँ प्राय 10 बजेतिरै सुत्छु।
हजुर हजुर
हिजो चाहिँ मलाई 12 बजेतिर अलिकति अब बाथरुम जानुपर्ने आवश्यकता हुनाले म जुरुक्क उठेँ अनि मोबाइल यत्तिकै स्क्रिन प्लेमा एकचोटि हेरेँ के रहेछ चेक गराउन, कहिलेकाहीँ विभिन्न खबर आउँछ भनेर।
हजुर
पहिला मेरो ठ्याक्कै बालेन शाहको त्यो स्ट्याटसमा आँखा पर्यो, गएर चेक गरेको ठ्याक्कै त्यो अपवित्र शब्द लेखिएको रहेछ। तर इन्ट्रेस्टिङ कुरो के भने त्यसको 22-24 मिनटभित्र उहाँले त्यो स्ट्याटस पनि डिलिट गरिसकेपछि मान्छेले अनेक अड्कल काटे, कतै बालेन शाहजीको आइडी ह्याक त भएन, कतै उहाँले अलिकति नसालु पदार्थ निकोलस भुसालले त भन्थे उनी जस्तै यिनले पनि सेवन त गरेनन् भनेर कतिले बेनिफिट अफ डाउट लिएको पनि देखे। अब के लेखेका रहेछन् एकचोटि चाहिँ हामी सिंहावलोकन गरौँ, एकचोटि नजर दौडौँ के लेखेका रहेछन् बालेन शाहले त्यो महान स्ट्याटसमा, एकचोटि हामी हेरौँ, त्यसपछि यसको समीक्षा गरौँला।
हजुर
उनले के लेखेका रहेछन् भने एफयुबाट सुरु हुने FU America, FU India, FU China, FU UML, FU Congress, FU RSP, FU RPP, FU माओवादी, you guys all combined can do nothing. अब यस ढङ्गले फक, ओहो सरी है, यस्तो अपवित्र शब्द मेरो मुखबाट आयो, कृपया मलाई पानी दिनु त, मुख खुल्ला गर्नुपर्छ, Sorry sorry sorry, extremely sorry, म यस्तो बोल्ने मान्छे होइन, तर यो शब्द मेरो मुखबाट बालेनजीको कारण आयो, ठ्याक्क आयो, हाड नभएको जिब्रो लटपटियो।
हजुर।
म एकचोटि मुख अपवित्र मुखलाई कुल्ला गरेर पवित्र बनाउँछु। ल अब सुरु गरौँ।
यो खास गरी छ नि, अब रवि लामिछानेले जब बालेन शाह चुनावमा होमिँदाखेरि होइन, दिलो ज्यानले अब चाहिँ अब एमाले काङ्ग्रेसबाट माओवादीबाट देश बन्दैन, अब नयाँ पुस्ताहरू स्वतन्त्रहरू आउनुपर्छ भनेर खुल्लेआम बालेनको पक्षमा लडे। आज यो दिन देख्न रहेछ पुण्य सर यस्तो भएको अवस्था।
धोका धोका महाधोका, तपाईँले हातै काटेर दिए पनि यो मान्छेको मन पग्लिँदैन। जसले सुकुम्बासी गरिब दुखीहरूलाई सडकमा बिचल्ली बनायो भनिन्छ। जब तपाईँले धेरै यस्ता कामहरू गर्नुहुन्छ, जब तपाईँ अरूलाई खुनको आँसु बगाउन अभिशप्त बनाउनुहुन्छ, रगतको आँसु बगाउन, भगवानले पनि तपाईँलाई उल्टो बुद्धि दिन्छन्, विनाशकाले विपरीत बुद्धि। 8 महिना अगाडि नै सिंहदरबार जल्ने एउटा स्क्रिप्ट टाइपको स्ट्याटस लेखेर आज सिंहदरबार जलेको बेला उनी बहु आयामिक रूपमा उनका फ्यानहरूबाट पनि घेराबन्दीमा छन् र उनी आलोचनाको शिकार भएका छन् र उनको इमेज अहिले बेलुन जस्तो प्याट्ट फुटेको अवस्थामा उनी हडबडिए जस्तो, आत्तिए जस्तो, रक्षात्मक भए जस्तो, आक्रामक भए जस्तो देखिएका त थिए। रक्षात्मक भित्र आक्रामकता, अर्थात् केपी शर्मा ओली, रमेश लेखकज्यूलाई तुरन्त गिरफ्तार गर्नुभयो र दुर्गा प्रसाईलाई पनि एज सुन एज पोसिबल छिटोभन्दा छिटो गिरफ्तार गर्ने भने गर्नु, नभए गृहमन्त्री फेर्नु भनेर लबिङ गरिरहेको सुशीला कार्की आमैसँग भन्ने कुरो पनि आइरहेको थियो।
हजुर
र रवि लामिछानेले त यिनलाई के गरेनन्, सिरफुल बनाए। यी कस्तो बैगुनी हुन् भने श्रीलङ्कामा नेपाली टोलीले क्रिकेट खेलिरहेको थियो, त्यहाँ रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति बालेन शाहजीसँग हस्तमिलान हात मिलाउन चाहनुहुन्थ्यो, तर यिनले इग्नोर गरे। आफूलाई त यिनले कस्तो सोच्दा रहेछन् अहिले पनि, यसलाई कुण्ठा भनौँ, पीडा भनौँ, फ्रस्ट्रेसन के भनौँ, डिप्रेसन हो भन्ने करार गर्न त म डक्टर होइन, होइन, जे होस् फ्रस्ट्रेसनको लेभलसम्म उनी पुगेका छन्, उनी अतालिएको जस्तो छन्। जस्तो कि एउटा कुरो म तपाईँलाई भन्छु, यहाँ घमण्ड पनि प्रचुर छ, अहिले पनि बालेन शाहको अहङ्कार साइजमा आएको छैन, किनभने यो एफयुवाला शब्दहरू खुब प्रयोग गरेका छन्। उनी कति गैर जिम्मेवार देखिए भने त्यो स्ट्याटस उनले तुरन्त डिलिट गर्छन्। हुन त ज्योति मगरजीले मिठो भाषामा अब उहाँले लेखिहाल्नुभयो के के को तालमा के के को सुरमा, पछि उहाँको म्याडम उठेर मिसेस उठेर चाहिँ ओहो यसले त अगुवाई गर्छ, यो डेन्जर हो भनेर हटाइदिनु भएछ भनेर उहाँले त्यो लेख्नु भएको रहेछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ, all guys you guys all combined can do nothing, अर्थात् तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ। उनले अब सुन्नु, वास्तवमा अब सुन्नु, उनले यहाँ लेख्न चाहेर पनि नलेखेको के हुन सक्छ भने एफयु हर्क साम्पाङ पनि लेख्न सक्थे उनले त्यो चाहिँ किन लेखेनन् मलाई थाहा छैन, होइन।
दम्ब एउटा म जस्तो सुपरम्यान कोही पनि छैन, अर्को सुपरियर म मात्रै हो भन्नु खोजेको उनले। हजुर हजुर
अब त्यसपछि उनले नचाहेको, उनले लेख्नै नचाहेको एफयु अमेरिका अथवा एफयु इन्डिया किन लेखे होलान् भने उनलाई इन्डिया अमेरिकासँग प्याचअप गरेर नेपालमा अशान्तिको खाँडो जगाएको, जेनजी मुभमेन्टमा घुसपैठ गरेर नेपालमा आगो झस्नको लागि उत्प्रेरित गरेको भनेर जो चार्ज थियो त्यो धोई पखाली गर्न उनी गाली त चाइनालाई गर्न चाहन्थे, एन्टी चाइनिजको रूपमा आफूलाई चिनाउन चाहेको कुरो पनि कता कता कतिले भनिरहेका छन्। तर उनले यहाँनिर एफयु अमेरिका पनि भने, एफयु इन्डिया पनि भने, यसको खास कारण होला। र उनले अरू त अरू ल काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीलाई त घृणा गरे, हलाल कालकुट विष ओखले, त्यो उनको नित्य चिन्तन नै हो। मान्छेको के हुन्छ भने जतिसुकै थुन्सेमा छोपे पनि अन्तत बिरालोले के गर्छ, न्याउ गरेरै छाड्छ। त्यसकारण यहाँ बिरालो कराएको छ थुन्सेको, उनको भित्री मनको भडास उतारिएको छ। र रासोपा आरपिपी भनेर राप्रपालाई भनेको, आरएसपी भनेको रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्रता पार्टीलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीलाई समेत भाँडमा जाऊ भनेर यस्तो मन परी गाली गर्नुको कारण के हो अहिले पब्लिकले खोजिरहेका छन्। र उनले रवि लामिछानेको जति ईर्ष्या गरे पनि, जति कुण्ठा पोखे पनि, हिजो राति नै ज्वाला सङ्ग्रौला बहिनीले आइडी ह्याक त भएको होइन भनेर भन्नुभएको थियो।
हजुर
आइडी ह्याक भएको भए के हुन्थ्यो भने उनले रुटिन अफ नेपाल बन्दको भाइलाई निधाएकै भए पनि ब्युँझाएर भिक्टरलाई र मेरो आइडी ह्याक भयो, तपाईँले यो मेरो स्ट्याटस होइन भनेर लेखिदिनु पर्यो भनेर भन्न सक्थे। हुन त मिडियाको प्रविधिको चमत्कार हो, उनले त्यो हटाइसकेका छन्। भोलि उनले आइडी ह्याक भएको भनेर भिक्टर पौडेल वा कसैलाई लेख्न पनि लगाउन सक्छन्। उनी भिडियोमा आउँदैनन्। नुवाकोट रसुवातिरको एकजना भाइले त दाबी गर्नुभएको रहेछ, बालेन शाहको ताजा अन्तर्वार्ता ल्याउनेलाई 1.5 लाख पुरस्कार दिन्छु भनेर पनि भनिरहनु भएको छ। बञ्चरे डाँडाको लफडा तपाईँलाई थाहा छ, महानगरपालिका र सरकार र स्थानीयवासीको बिचमा अहिले केही सम्झौता भयो कुलमान घिसिङजीको मध्यस्थतामा भन्ने कुरा आएको छ।
हजुर
तपाईँलाई इन्ट्रेस्टिङ कुरो के गरौँ भने केही समय यता राजसभाप्रति उनी धेरै नरम भएको, रक्षात्मक भएको र आफू सभापति नबन्ने तर कुलमान घिसिङलाई सुमना श्रेष्ठहरूको सरसल्लाहमा त्यहाँनिर सभापति बनाउने गरी उनले सेटिङ गरेको र कुमार बेनलाई पनि रवि लामिछानेसँग सम्बन्ध सुधार गर्नको निम्ति आफ्नो दाहिने हात कुमार बेनलाई रवि लामिछाने भेट्न पठाएको भनेर मिडियाबाजी भइरहेको बेला वास्तवमै उनी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमा फुटेको आँखाले पनि देख्न सक्दैनन्, उनले भाउ दिँदैनन् भन्ने कुरो यहाँबाट प्रकट भएको छ। उनले मित्र राष्ट्र विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध वाहियात गाली गलौज प्रकट गरेका छन्, उनले आफ्नो औकात देखाएका छन्। बालेन शाहजी तपाईँ अब चिनिनु पर्न केही बाँकी छ, पर्दा त उग्रो नि होइन, सबै छ्याङ्गै भयो होइन, थुन्सेमा बिरालो छोपे पनि न्याउ गऱ्यो होइन।
हजुर हजुर।
र हेर्नुहोस् बालेन शाह के रहेछन्। अब यही कारण हो विनाशकाले विपरीत बुद्धि। सायद उनले रिक्सावाल, टाँगावाल अथवा सटरमा सानोतिनो नाङ्गो पसलमा व्यापार गर्ने सामान्य मजदुरहरूलाई लखटेको हुनाले उनको मनमा पनि कुबुद्धि पलाएको छ र उनी पतनको दिशामा दिन दुगुना रात चौगुनाको दरले अगाडि बढिरहेका छन्।
जस्तै पुण्य सर, पछिल्लो समयमा जस्तै नेपाल हाउसमा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन एउटा भेटघाट कार्यक्रम थियो, त्यहाँ जेनजीहरू पनि पुगेका थिए। त्यसपछि आएर अभियन्ताहरू जसरी हेम थापा, त्यसपछि अजय श्रेष्ठहरू, त्यसपछि आएर पूर्व मन्त्री होइन बाबुराम भट्टराई पुग्नु भएको थियो, त्यसपछि रेशम चौधरीहरू पुग्नु भएको थियो। त्यहाँ पुगेपछि चाहिँ त्यहाँ जेनजीका युवाहरू पनि, जेनजीमा जुन असली जेनजीहरू थिए, उमेरका जेनजीहरू थिए, जो प्रधानमन्त्रीसँग लबिङ गरेका व्यक्तिहरू थिए, उनीहरू पनि त्यहाँ पुगे र रासपामा चाहिँ अब कम्बाइन गरेर रासपालाई चाहिँ माथि उठाएर लिएर जाने भन्ने कुरो आइरहेको थियो। अब त्यहाँ बालेन शाह पनि रासपामा जाने, कुलमान घिसिङ पनि रासपामा जाने, त्यसपछि सबैजनालाई त्यहाँनिर एक कम्बाइन गरेर लिएर जाने भन्ने कुरो देखिरहेको थियो। अब के होला यो? खास गरी अब केपी शर्मा ओलीले पनि पछिल्लो समयमा जति पनि एमालेबाट फर्किएका नेताहरू हामीप्रति आउनु भनिरहेको अवस्था छ। अब यहाँ नयाँदेखि चाहिँ यो दलहरू डराइरहेको अवस्था हो कि अब कति अब एमालेभित्र पनि द्वन्द्व चलिरहेको अवस्था छ, माओवादीभित्र द्वन्द्व चलिरहेको अवस्था छ, राप्रपाभित्र पनि द्वन्द्व चलिरहेको छ, एउटाको प्रोग्राममा अर्को नजाने, अर्को प्रोग्राममा अर्को नजाने भनिरहेको अवस्था छ भने रासपामा चाहिँ अब रविको ठाउँमा विकल्प खोज्दै हिँडेका हुन् भन्ने कुरो पनि आइरहेको छ।
अब यस्तो हो,
कसरी हेर्नु?
अब हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराण अन्तर्गतको श्री स्वस्थानी व्रत कथामा दक्ष प्रजापतिलाई सतीदेवीले भन्छन्, यो यज्ञ, यो महायज्ञ भगवान श्री महादेवको उपस्थिति बिना अधुरो हुन्छ, अपुरो हुन्छ भने जस्तै त्यो बेलामा पनि वास्तवमा भन्ने हो भने हर्क साम्पाङ जो हिरोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिनु भएको छ, उहाँको प्रतिनिधिलाई नबोलाइनु वास्तवमा त्यो यज्ञ जस्तो त्यो अनुष्ठान एक प्रकारले अधुरो रहेको त महसुस गरियो। अब अरूभन्दा पनि अब रेशम चौधरीले भावुक कुरा गरे होइन, रवि लामिछाने मेरो मित्र उहाँलाई सिद्धाउन खोजे भने अब यिनी पनि अलिकति नाटकीय हुन्।
हजुर
अब उनले त कैलाली हत्याकाण्डमा अरूले संलग्न भएको भनेर भनेका छन्। अब यो कुरा पत्याइहाल्न सकिँदैन। अझ बाबुराम भट्टराईले जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो, at any cost at any rate भनेको कुरालाई चाहिँ कर्पोरेट मिडियाहरूले बाबुराम भट्टराईले गैर संवैधानिक कुरा गरे, गैर कानुनी कुरा गरे भनेका छन्। बाबुराम भट्टराईले त्यो अर्थमा भने होइन। सम्भवतः मलाई पनि बाबुरामको कति अभिव्यक्तिहरू मन पर्दैन, हिजोका मेरा लिडरै हुन्, तर पनि उनको बिचका क्रियाकलापहरू मलाई मन पर्दैन थिए। तर यो रविजीको सन्दर्भमा उनले ठिकै भनेका छन्। त्यो जसरी पनि भनेको चाहिँ कानुनी विधि अप्नाएर रवि लामिछानेलाई निकालौँ भनेको हो, अन्यथा कुरा सोच्नु हुँदैन।
हजुर
अब जेनजीले त सुरुदेखि नै रवि लामिछाने वा हर्क साम्पाङलाई नि यो देश चलाउनु पर्छ भन्ने मान्यता राखेका हुन्। बालेन शाहले बिचमा धोकाधडी गरे र बालेन शाहका अब अरू को को अभियन्ता गए गएनन् त्यो विषयमा मैले त्यति अपडेट गरिनँ होइन। तपाईँलाई प्रष्ट रूपमा म के भन्छु भने आजको मितिमा रवि लामिछाने भनेको त्यो व्यक्ति हो जो मुलुक चलाउनको लागि तयार हुनुहुन्छ। मेरो त अब माओलीपट्टिको नाता पनि लाग्छ, उहाँ मेरो बुढो माओली हो, त्यस कारणले गर्दाखेरि उहाँको छिटोभन्दा छिटो बाइज्जत रिहा भएको हेर्न म आतुर छु। सकेसम्म क्लिन चिटै लिएर उहाँ निस्किए हुन्थ्यो, नभए पनि उहाँले धरौटीमा मुक्त भएर मुद्दाको प्रक्रियालाई अगाडि बढाउने अवसर आए हुन्थ्यो। उहाँलाई घेराबन्दी छ। सुशीला आमै तपाईँले यो म्यानेज गर्नुहोला। हुन त अस्ति अदालतमा भएको पेशी सरेको छ, अस्ति सुनवाई हुनुपर्ने बुटोल उच्च इजलासमा, त्यो भएन। तर एउटा कुरो चाहिँ पक्का के हो भने जेनजीहरूले चाहेको के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव। जेनजीले भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग भन्ने बनोस् भन्ने चाहेको, तर त्यो भएन।
हजुर।
अब बालन शाहजीको विषयमा त मैले तपाईँलाई धेरै कुरा भनिसकेँ। एकजना प्रकाश तिमल्सिना भन्ने नागरिक दैनिकको पत्रकार भाइ हुनुहुन्छ, उहाँले के लेख्नु भएको रहेछ म पढिबाची सुनाउँछु। खासमा अमेरिका, चाइना र भारतसहित नेपालका राजनीतिक दललाई फ लेखेर मध्यरातमा रक्स गर्नु अगाडि पुल्चोक क्याम्पस अगाडि बखुन्डोलमा रहेको संस्कार फाइन डाइन रेस्टुरेन्टको कौसीमा बसेर सोल्टी चार पाँचजना साथीसँग मिलेर दिउँसै 2 बजीदेखि झ्यापुन सुरु गरेका रहेछन्। गाजा होइन हुक्का खाएको हो, आरोप लगाउँ भनेर। यो मैले भनेको होइन, प्रकाश तिमल्सिना भन्ने नागरिक दैनिकको भाइले भन्नुभयो।
र उहाँले चाहिँ वास्तवमा भन्ने हो भने सिंहदरबार चलाउने साँझमा चाहिँ लन्डन पब दरबार मार्गमा काठमाडौँमा नि बसेर देशभक्ति र राष्ट्रवाद जगाएको भए के बिग्रिन्थ्यो भनेर भन्नुभएको छ। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने अब निकोलस भुसालले त भनेका थिए होइन, अनेक भनेका थिए।
हजुर
हुन त निकोलस भुसाल र उनी एउटै कुरो सेवन गर्छन् भन्ने कुरो पनि आइरहेछ। अब निकोलस भुसालले आज के गर्लान्? अब अहिले तपाईँले इन्टरभ्यू खिचिरहेको बेला 2 बजीतिर उनी माइती गरेर जम्मा उनी भनिरहेका छन्, उनलाई त्यहाँबाट कराप झ्याप बनाएर पुलिसको जिम्मा लगाउँछौँ भनेर गुन्डुबाट महेश बस्नेतजीले ऐलान गरिसकेको अवस्था छ। उता तरुण दलको व्यक्तिले पनि हिजो अब एक प्रकारको भिडियो स्टेटमेन्ट दिएर उनलाई त्यहाँबाट समाएर बुझाउने भनेर भनिरहेका छन्। केपी शर्मा ओली, रमेश लेखक र त्यसपछि अन्य व्यक्तिलाई तुरुन्तै पक्राउ गरेर प्रहरीलाई बुझाउने भनेर उनले भनेका रहेछन्, होइन, जेनजीलाई आह्वान पनि गरेका छन्।
हजुर
तर यिनको अभिव्यक्ति चाहिँ तपाईँलाई म एउटा भिडियो देखाउँछु होइन। हुन त मान्छेले take it very easily, don't be serious भनेर पनि भन्छन् होइन, तर यो भिडियो देखेर चाहिँ म पनि आश्चर्यचकित भएँ।
हजुर
यिनको वास्तवमा भेलुबाजे बितेर जानु, भेलुबाजेलाई सोध्थे के मान्छेले, तपाईँ र डोनाल्ड ट्रम्पमा को ठुलो भनेर सोद्धा, ए त्यो डोनाल्ड मैले इन्डियामा भेटेको थिएँ, मलाई चिया पनि रक्सी पनि खुवाएन भन्थे।
हजुर।
त्यही भिडियोलाई प्राथमिकताका साथ साथीहरूले प्रसारण गरे। पछि साइबर क्राइम लाग्ने भएले त्यो भिडियो हटाएछन्। आज राजनीतिक उनी चाहिँ इनोसेन्ट थिए, तर पढे लेखेका भनिएका राजनीतिक भेलुबाजेहरूको कमी छैन। अब एउटा भेलुबाजे जस्तै अभिव्यक्ति दिने निकोलसजीको यो भिडियो हेरौँ, निन्द्रा नलाएमा तपाईँलाई उही एउटा झुर फिल्मको सिफारिस गरेको थियो अरे के, निन्द्रा लागेन भने यो हेर्नु भनेर भारतमा। त्यसै गरी तपाईँहरूलाई निन्द्रा लाग्दैन भने भेलुबाजे मात्रै होइन, आधुनिक भेलुबाजेको पनि भिडियो हेर्नु होला। यो एउटा भिडियो सुन्नुहोस् त
तेरो एउटा सानो मिसाइल मैले यही माथि भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है।
र सुन्नुहोस्। अब भनेपछि अब यी भाइलाई बुवा आमाले माया गरेर बुवा आमा हुनुहुन्छ होला, राम्रैसँग उपचार गरिदिनु। भगवान्सँग कुराकानी पनि गरेँ मैले, 36,000 करोडवटा साल रहेछ, रूपन्देहीमा गनेर पनि आएँ, 84 करोड हो कि कतिवटा साल रहेछ भन्छन्, के के भन्छन्। अब एउटा डाँडो बेचेर कति खरब कमाउने सपना पनि देख्छन्, सबैलाई करोडपति बनाइदिने रे प्रमोदजी। अब तपाईँ हामी बसी बसी खुट्टा हल्लाएर खाने दिन आयो कि क्या हो। खैर म तपाईँलाई के भन्छु भने अब जस्तो राजेन्द्र खड्गीको मामुवाला भिडियो खिच्नु अनि यिनको यस्तो भिडियो खिच्नु, यो वास्तवमा भन्ने हो भने सोसाइटीलाई हामीले मिसलिड गरिरहेका छौँ। सम्भवतः आज भोलिमा यिनलाई अस्ति पनि प्रहरीले ल सुधार केन्द्र पठाउनु भनेर उनको दाईको जिम्मा लगाएका रहेछ। उनको नाम चाहिँ अर्कै के रहेछ, छुट्टै रहेछ, यो निकोलस भनेर उनले विदेशी जो नाम राखेका छन् यो चाहिँ होइन लेखराज हो कि यस्तै के नाम रहेछ, भुसालै रहेछन् यिनी। अब यिनलाई चाहिँ अब पक्रियो भने चाहिँ सिधै रिहेबिलिटेसन सेन्टर पठाउन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो छ नि पुण्य सर, पछिल्लो समयमा मैले अलिकति हामी अलिकति उ गऱ्यौँ रवि लामिछानेको केसलाई हेरिराख्दाखेरि अब कतिले त उनलाई ठगे भनिरहेको अवस्था छ अझै पनि। अब जेनजीहरूले चाहिँ के भन्छन् भने जबसम्म रवि लामिछानेलाई अदालतले दोषी या निर्दोष जबसम्म हुँदैन तबसम्म कसैलाई पनि त्यो अधिकार छैन या अदालतले पनि अधिकार छैन कि रवि ठग हो भन्नलाई। र भन्छन् कतै पनि रविको सहकारीबाट लिएका प्रमाण भेटिएका छैन भन्छ होइन, त्यो त अब संसदीय छानबिन समितिले नै भनिएको अवस्था छ। तर पनि ढिलाइ किन भयो? अब यही सुशीला कार्की जब आफ्नो सिट बाहिर हुनुहुन्थ्यो रवि लामिछानेले उहाँले बहुत उचाल्नुभयो। रवि लामिछाने एकदम मानव अधिकार हराएको छ, एउटा व्यक्तिले चार चारवटा पोलमा ठोक्याइएको अवस्था छ, एउटा मानव अधिकार भन्ने पनि यिनीहरूसँग रहेन, यिनीहरू जस्ता भ्रष्टाचारी, यिनीहरू जस्ता सहकारी ठगहरूलाई त म 5 दिनभित्रमा कोच्छु भन्नुहुन्थ्यो। तर अहिले किन कानमा तेल हालेर बस्नुभयो? सुशीला कार्कीको खुट्टा लडबडाएको अवस्था हो भन्ने पनि आयो कि सर।
सुशीला कार्कीज्यू, तपाईँ आफ्नो वचनमा प्रतिबद्ध रहनु पर्यो। तपाईँले प्रधानमन्त्रीको शपथ लिनु अगाडि के भन्नुभएको थियो, मिडियामै आएको छ कि बिचरा रवि बाबुलाई धेरै दुःख दिए, घुमाए। अब भन्नुभएको छ तपाईँ न्यायमूर्ति पनि हो, न्यायको नौसिङ, कानुनको नौसिङ तपाईँहरूलाई थाहा छ। तर अहिले क्याबिनेटको सबभन्दा रविजीप्रति नेगेटिभ व्यक्ति भनेर चिनिने ओम प्रकाश अर्यालजीको कारण तपाईँले खुट्टा कमाउनु भएको हो। छिटोभन्दा छिटो तपाईँले अरू केही गर्नु पर्दैन, एउटा फेसिलिटेटरको भूमिका निर्वाह गरे हुन्छ र यो मुद्दालाई बिना पूर्वाग्रह छानबिन गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस्। किनभने पोलिटिकल तहबाट कुरा गर्नुपर्छ। पोलिटिकल तहबाट कुरा गर्दा रवि लामिछानेलाई यदि पूर्वाग्रह राखिएन भने उहाँले सहकारी खोलेर ऋण लिएको पनि होइन। अब गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले उहाँले चेक काटेको त्यो आधारमा उहाँको ब्याङ्क खातामा तलब आयो, त्यो तलब चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा आयो, गोर्खा मिडियाको पैसा उहाँलाई आयो भनेर उहाँलाई ठग भन्न मिल्दैन। यहाँ सहकारी ठग्ने मान्छे धेरै छन्, अपराधीहरू छन्, जीवी राई कहाँ छन् भन्ने कुरो पनि तपाईँले देखिरहनु भएको छ। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने, तपाईँले अघि सुरुमा के प्रश्न सोध्नुभयो अरे?
हजुर, रवि लामिछाने र जस्तै रवि लामिछाने र बालेन शाहमा तपाईँले अब अहिले हेर्नुभयो भने,
होइन, मैले त रवि लामिछाने भन्छु, यसमा नो डाउट, नो डाउट होइन।
हजुर
तर तपाईँले सुरुमा एउटा प्रश्न सोध्नु भएको थियो कि त्यसको जवाफ म दिनेवाला थिएँ, के सोध्नु भएको थियो सुरु भन्नाले यो प्रश्नको सुरुवातमा?
हजुर, मैले सुरुमा चाहिँ अब यो प्रश्नको सुरुवातमै मैले सोधेको थिएँ कि तपाईँलाई जस्तै अहिलेको अन्तिम विकल्पमा जुन निक्लिएकोमा रविलाई चाहिँ बालेनलाई रविले धेरै साथ दिए, तर अहिले आएर चाहिँ किन चाहिँ रविमाथि चाहिँ वज्रपात भयो?
इनफ्याक्ट कहिले पनि रविजीको वान साइडेड लभ जस्तो हो। बालेन शाहले धोकै धोका दिए, घृणै घृणा गरे, उनको मनमा अमृतै थिएन, उनले कहाँबाट अमृत निकाल्नु? हलाल कालकुट विष ओखलले, ओखलले भन्दा मतलब उनले कहिले पनि व्यवहारिक रूपमा साथ दिएनन्, सङ्कटमा साथ दिएनन्, दाजु मानेनन्। अब अहिले बिचमा के आएको थियो भने बालेन शाहले महसुस गरे, कन्फेसन्स गरे, उनी सच्चिनी लाइनमा छन् आदि इत्यादि भनेर। तर यो होइन रहेछ भन्ने कुरो त उनको अहिलेको यो स्ट्याटस जो डिलिट गरिएको छ, जिम्मेवारी लिएको छैन, त्यसबाट स्पष्ट रूपमा देखिन्छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अनि अर्को कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने प्राइम मिनिस्टरको लागि मोस्ट डिजर्भिङ क्यान्डिडेटको रूपमा रवि लामिछाने अहिले अगाडि आइरहनु भएको छ। धेरै मान्छेलाई ईर्ष्या होला। म सिधा भाषामा के भन्छु भने भोलि केही कदम सुशीला कार्कीजीले सरकार चलाउन सक्नु भएन अथवा अदालतबाट अहिले पनि उहाँको सङ्कट टरेको छैन, एक महिनाभित्र उहाँले कारण देखाउ आदेश जारी गर्नुपर्छ सरकारको तर्फबाट। त्यसमा चित्त बुझेन भने अदालतले जुनसुकै समय यो सरकारलाई गैर संवैधानिक घोषणा गर्ने अप्सन अझै छ। अस्ति पो अन्तरिम आदेश दिएर अझै पनि त्यो अप्सन बाँकी छ। त्यस्तो अवस्थामा संसद पुनर्स्थापना भएको कुरो जेनजीले मान्दैन भने के गर्ने?
तर जेनजीहरू पनि अहिलेको समयमा छ नि,
त्यही भएर रवि लामिछानेलाई छिटोभन्दा छिटो बनाएर सुन्नुहोस् है, भोलिको लागि प्रधानमन्त्री हुन तयार त गर्नु पर्यो।
जेनजीहरू पनि अहिले हेर्नुहोस् हजुर,
अब रवि लामिछाने बाहिर आउनु भएन भने अनुभवको आधारमा, क्षमताको आधारमा, प्रतिभाको आधारमा, इमान्दारिताको आधारमा विद्यादेवी भण्डारीज्यूलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर राष्ट्रवादी पनि हुनुहुन्छ, नयाँ तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। त्यतिखेर मन्त्रीमण्डलमा बसेर राज्यको राष्ट्रको सेवा गर्ने मौका मिल्यो भने म पनि पछाडि हट्दिनँ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने देश जनता विकास समितिको पक्षमा अगाडि बढेको पात्रहरूलाई पन्साउने, हर्क साम्पाङज्यूलाई इग्नोर गर्ने। ऊ आज हर्क साम्पाङजीले निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ, श्रम संस्कृति पार्टी दल दर्ताको प्रमाणपत्र उहाँलाई मिल्दैछ। त्यस कारणले गर्दाखेरि धेरै 12-27 संविधान कुरा गर्नुभन्दा पनि यहाँनिर के देखियो भने दुर्गा प्रसाईको रेडारमा पनि नेगेटिभ पात्रको रूपमा रवि लामिछाने देखिने, उहाँको प्रहारको निशाना पनि रविजी हुने, बालेनजीले पनि कक्रक्कै पार्ने भनेपछि यो रवि लामिछानेजीमा के तागत रहेछ त्यसको, जसको कारण रवि लामिछाने सर्वशक्तिमान बनेर आइरहनु भएको छ। भोलि विद्यादेवी भण्डारीज्यू, हर्क साम्पाङ र रवि लामिछानेको बिचमा कार्यगत एकता पनि हुन सक्छ। र जहाँसम्म मलाई लाग्छ रवि लामिछानेको विषयमा तपाईँले जति खुनखुत्रो गरे पनि तपाईँले प्रमाण त जुटाउन सक्नु भएन, सम्पत्ति शुद्धिकरण पनि गरेको कुनै माइकलालले त्यस्तो ल्याएको छैन। अर्को कुरो रवि लामिछानेलाई इग्नोर गरेर ढोका बाहिर राखेर अथवा कथित संरक्षक बनाएर रासोपा पुनर्गठन गर्ने, त्यसमा बालेन शाहहरूको हस्तक्षेप हुने, कुलमान घिसिङ अध्यक्ष हुने भन्ने एउटा स्वर कल्पना, हाइपोथेटिकल कल्पना पनि गरियो। त्यो विपनामा रूपान्तरित नहुने सपना देख्न छोड्नुहोस् म भन्न चाहन्छु। गगन थापाको यो सब काम गगन थापाको इसारामा हुँदैछ भनेर कतिपयले दाबी गरेका छन्, किनभने उनी जसरी पनि रवि लामिछानेलाई जेलभित्रै सिद्धाउन चाहन्छन्।
के भन्नु
रवि लामिछानेको करियर जेलभित्रै समाप्त पार्ने यो खालको ग्रान्ड कन्सपिरेसी पनि हुन सक्छ आएको
होइन, गगनलाई चाहिँ किन टाउको दुखाइ, गगन र बालेनलाई टाउको दुखाइ भयो? पछिल्लो समयमा बालेन शाहको लोकप्रियता घटेपछि रविको लोकप्रियता बढ्न थाल्यो। जेनजीहरूले नै अब चाहिँ रवि नै रहेछ अन्तिम विकल्प, हामीले आवेशमा आएर गऱ्यौँ, अहिले चाहिँ रवि नै रहेछ, रवि नै चाहिने रहेछ देशलाई पाखा लाउनको निम्ति भनेर एउटा देशलाई चाहिँ एउटा ठाउँमा पुर्याउनको निम्ति रवि नै चाहिन्छ भन्ने कुरा आइसकेपछि बालेन र गगनको भित्रभित्र जलन परेको अवस्था हो, जलेको अवस्था हो।
100% त्यही आकलन गर्छन् मान्छेहरू। जेनजीले विद्यादेवी भण्डारीज्यूको पनि घर जलाएको होइन, भीमरावको पनि होइन, अथवा झलनाथको घरमा पनि आगजनी गरेको होइन। असली जेनजीले देशभक्तहरूलाई चलाउँदैनन्। जेनजीहरू त आगो झोस्दै गएका थिएनन्, तर जेनजीको नाउँमा बालेन शाहको भड्कापूर्ण स्ट्याटस चाहिँ बहकिएर अथवा दबाब प्रभाव के हो मलाई थाहा छैन। अब दुर्गा प्रसादले त के के तरल पदार्थमा उत्तेजित औषधि हालेरै मान्छे पागल जस्तो बनाएर घर जलाउन लगाएका थिए भनेर पनि भने। अब म एक्चुअली I don't know, म डक्टर होइन, मैले परीक्षण पनि गरेको छैन होइन। तपाईँलाई एउटा कुरो के भनौँ भने जेनजीको चाहना भनेको यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउनु पर्यो र प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि चुनाव होस् भन्ने चाहना थियो। तर सुदन गुरुङ जस्ता मान्छेले बिचमा आएर टाङ अडाए, सुशीला कार्कीको अनवान्टेड सरकार बन्यो। वास्तवमा भन्ने हो भने जेनजीले सुशीला कार्की देख्न चाहेका थिएनन्, तर उहाँ बन्नु, उहाँको मन्त्रीमण्डलमा केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश स्वभावका केटाकेटीहरू मन्त्री बने भन्ने कुरोमा मलाई किन गुनासो छैन भने उहाँ आफै पनि उत्कृष्ट बौद्धिक छनौट गर्नुहुन्न, किनभने उहाँ आफै पनि त्यस्तो उच्च कोटिको बौद्धिक होइन।
हजुर
भाग्यले संयोगले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुभयो, मान्छेहरू आश्चर्यचकित छन्। वकिल हुँदा मुद्दा गजबसँग लेख्न नजान्ने र न्यायाधीश हुँदा फैसला लेख्न नजान्ने सुशीला कार्की कसरी प्रधान न्यायाधीश हुनुभयो भन्नेहरूको पनि मुख थुन्न उहाँले सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि म दुर्गा प्रसाईको जस्तो रफ टफ स्ल्याङ वर्ड प्रयोग गर्न सक्दिनँ। राजेन्द्र खड्गीले जसरी टोयलेट बाथरुम गर्न नसक्ने आदि इत्यादि भनेर अपमान गर्नुभएको छ। अब तपाईँलाई एउटा कुरो भन्छु, रवि लामिछाने त अहिले अपरिहार्य आवश्यकता देखियो। त्यसकारण रवि लामिछानेको मुद्दामा छिटोभन्दा छिटो सुनवाई भएर उहाँ बाहिर आइदिएदेखि भोलि केही कथम अदालतबाट सुशीला कार्कीको सरकार ढल्यो भने पनि रविजी मार्फत नयाँ कोर्स अगाडि बढ्न सक्थ्यो, उहाँलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो।
छैन, अन्तिममा छौँ पुण्य सर। यति बेला अब यति बेला चौतर्फी रविको खोजी भइराख्दाखेरि अब के यिनीहरूबाट पार हुन सकेन, यिनीहरूबाट पार हुन सकेन, अब रवि लामिछाने नै अन्तिम विकल्प हो। अब त्यस्तो देखियो सरकारमा। अहिलेका हेर्नु न, अहिलेका गृहमन्त्री त्यत्तिकै अवस्थामा पुगिसके, एउटा निर्मम भइसके, शिर झुकिसक्यो भनेको छ, प्रधानमन्त्रीको शिर झुकिसकेको अवस्था छ। अब त्यो शिर ठाडो र मुटु भएको र गर्जिने बाघ चाहिँ रवि नै हो भन्ने कुरा आइसक्यो क्या यहाँ।
अब यो बाघ भनौँ, सिंह भनौँ या मान्छे नै भनौँ, सुपर ह्युमन त नभनौँ, तर जे होस् रवि लामिछानेको आवश्यकता चाहिँ राष्ट्रिय राजनीतिमा खड्कियो।
हजुर
अहिले हुन त मान्छेले गृहमन्त्री रविजी भइदिएलाई के हुन्थ्यो भन्नुहुन्छ, म त्यो भन्दिनँ, I don't think so. अहिलेको अवस्थामा प्रधानमन्त्रीको चेयरमा म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर सपना बोकेको मान्छेलाई गृहमन्त्रीमा ह्याट्रिक गराउनु हुँदैन। जसरी काठमाडौँ महानगरपालिकाको कुर्सी अभिशप्त जस्तो छ, त्यहाँ हिजो कमल चित्रकार जस्तो अथवा पिएल सिंह जस्तो अथवा गणेशमानको लौरो भनेर चिनिने हरिबोल भट्टराई जस्तो, केशव स्थापित जस्तो, विद्या सुन्दर जस्तो असल असल र देश चलाउन सक्ने खोबीको मान्छे बस्दा पनि उनीहरूलाई दुर्भाग्य सुरु भए जस्तै गृहमन्त्रीको कुर्सीमा जो जो बसे उनीहरूलाई लफडा मात्रै सुरु भएको छ भनेर आकलन गर्नेहरूले पनि यसरी अलिकति आध्यात्मिक कुराहरू सोच्छन्, मिथकीय कुरा सोच्छन्। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने देश विकास समृद्धिको पक्षमा अगाडि बढ्ने कसम खाएर अगाडि बढिरहनु भएको रवि लामिछानेलाई छिर्के हानिएको छ। उहाँलाई पूर्वाग्रह विगतको सरकारले राखेकै हो र उहाँलाई कानुन त अब अरू विधिबाट सकिँदैन, कानुन त उहाँ निस्किनुपर्छ। हिजो पनि उहाँ जेल तोडेर निस्किया होइन, उहाँलाई गैर जिम्मेवार आक्षेप लगाउनेहरूले यो बुझ्नुपर्छ कि जेलभित्र आगजनी हुन सक्ने भएको कारण गृह सचिव स्तरीय पत्रबाट उहाँ त्यतिखेर मुक्त हुनुभएको थियो, जेल मुक्त हुनुभयो। इन टाइम उहाँ आफ्नो बुवाको श्राद्ध नगरिकन अथवा आफ्नो जन्मदिन नमनाइकन पुनः नखु जेलमा गएर अनुशासितपूर्वक बस्नु भएको छ। रवि लामिछानेले आह्वान गरेको भए हिंसा भड्किन्थ्यो। उहाँले सिस्टमको खिलाफ केही बोल्नु भएको छैन, उहाँले अवस्था होइन, व्यवस्था होइन, अवस्था सुधारौँ भन्नुभएको छ। सायद रवि लामिछानेलाई अब हेर्नु त अहिले दुर्गा प्रसाईले जुन कुरा गरेका छन्, यो सरकार त कायर हुतियारा देखियो नि त।
हजुर देखियो।
उनले के भनेका छन् भने अब घर सटर जम्मै बन्द गर्नु, गाडी पनि बन्द गर्नु, पसल नखोल्नु आदि इत्यादि भनेका छन्। हुन त टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो उनलाई करारी जवाफ चाहिँ मलाई मन नपऱ्यो भने राजेन्द्र खड्गीले दिएका छन् के ए मामुवाला शब्द प्रयोग गरेर हरेक मजदुरले चिसो चुलो हरेक दिन जलाउनको लागि हरेक दिन श्रम गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँको क्यामेरा 15 दिन चलेन भने के हुन्छ ल भन्नु त? तपाईँ र तपाईँ त पत्रकार हो, क्यामेराम्यान हो, तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँहरूको खिच्नुपर्छ भिडियो, उनीहरूले रोकटोक गर्दैनन्।
बोल्न छोड्छ।
तर ठेला चलाउने, रिक्सा चलाउने, मजदुरी गर्ने, हरेक दिन यसो जो गरेर होइन, अर्को पटको तेलको धुप जस्तो थुक तेल लगाएर बटुलेको दुई चार पैसाबाट जीवन निर्वाह गर्ने मान्छेले 15 दिनसम्म त्यो महाहडताल भोग्न सक्छ, थेग्न सक्छ, व्यवसायीले थेग्न सक्छन्। अनि गाडी जलाउने रे, केही भयो भने फ्याक्ट्रीमा आगो लगाउने भन्ने बित्तिकै यो देशले 72 सालको त्यत्रो महाभूकम्प खेप्यो, अनि त्यसपछि कोरोना खेप्यो, अहिले जेनजीको मोमेन्टबाट अर्थतन्त्र धाराशायी भएको छ।